दिन चाहन्छु। साथै यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि थियो। सबैभन्दा पहिला म रेबान नेपाल, जसले यो कार्य यो बन्दीपुरको एउटा चाहिँ सफल तुल्याउनका लागि रेबानले पनि पहिलो पटक 2020लाई इङ्गित गरेर पहिलो कार्यक्रम।
धन्यवाद शान्ति रमन वाग्लेज्यू, उहाँ जिल्ला समन्वय समितिका
र यसको मुख्य उद्देश्य भनेको बन्दीपुरको टुरिज्मलाई विश्व सामु कसरी पुर्याउने र विश्व सामु पुर्याइसकेपछि यो बन्दीपुरलाई अहिलेको अवस्थाभन्दा टुरिज्मको सङ्ख्यालाई कसरी हुन्छ दोब्बर गर्ने लक्ष्यको सहित हामीले यो कार्यक्रम आयोजना गरिएको। प्रमोसनको हिसाबले यो पक्कै पनि थप आकर्षण हुन्छ जस्तो मैले विश्वास लिएको छु र यो स्वदेश तथा विदेशी उहरूमा प्रमोसनको हिसाबले यो गरेको कारणले गर्दा पक्कै पनि यो लक्ष्यभन्दा बढी नै यहाँ पर्यटकहरू आउनुहुन्छ भन्ने हामीले विश्वास गरेको।
गर्न चाहन्छु। र यो कार्यक्रम अगाडि बढ्ने क्रममा यसपछिका प्रस्तुतिहरू सांस्कृतिक प्रस्तुति रहनेछन् र निशान भट्टराईको एकल आवाजमा हामीले लामो समयसम्म मनोरञ्जन।
पर्यटन प्रवर्धनमा बन्दीपुरको साथ रेबानको हात।
त्यसै गरेर खुकुरी रङबाट कोही प्रतिनिधि हुनुहुन्छ भने पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। खुकुरी रङबाट कोही प्रतिनिधि हुनुहुन्छ भने रोशना गोर्खा, खुकुरी रङ,
हाम्रो नि आओस् न यसो ब्याकग्राउन्ड। ओके।
श्री मन्जु श्रेष्ठ।
आँखा तिम्रो देखेपछि एकैछिनमा फसी तिम्रो सोचक सोचा गायोमै लिक्वे म्वायोमै निचक न्युसा गायोमै तह म्वायोमै छन्यासै पए बाला यमै छन्यासै पए बाला छन्यासै पए बाला यमै छन्यासै पए बाला। लिफो स्वेमा यमै न्याकु क्यामा यमै तसकै बाला बागो बागो मिखा जित सोए मते छ यमै सोए मासा मसो पह या मते सो यमै छ त पए बाला यमै छ त पए बाला यमै छ त पए बाला।
बन्दीपुरले तनहुँको मात्रै गौरव होइन, नेपालको गौरव बढाएको छ र यसले अन्तर्राष्ट्रिय प्रसिद्धि कमाएको छ। भ्रमणको एउटा पाटोको रूपमा यो बन्दीपुर रहेको छ। हामी सबैलाई थाहा छ कि यो गण्डकी प्रदेशले पर्यटनलाई अग्रणी क्षेत्रको रूपमा अगाडि बढाएको छ। पोखरा आफैमा अत्यन्त सुन्दर सहर, जहाँ हामी अहिले यो प्रदेशको राजधानीको रूपमा लिएका छौँ, त्यो पोखरालाई पर्यटन हबको रूपमा जोड्नका लागि अब हामीले यसका पेरिफेरीमा रहेका सुन्दर नगरीहरू, हाम्रा प्रकृति र हाम्रा संस्कृतिलाई जोड्न जरुरी छ। त्यही सन्दर्भमा यो बन्दीपुर सफल भएको छ। यो बन्दीपुरलाई यतिको ठाउँमा ल्याउनका लागि बन्दीपुर गाउँपालिका लगायत बन्दीपुरवासीहरू धन्यवादका पात्र हुनु। राजनैतिक एउटा चाहिँ अवतरण भएको छ। अब हामीले राजनैतिक नारा होइन, अब आर्थिक समृद्धिका कुराहरू गर्न जरुरी छ। आर्थिकको कुरा गर्दै जाँदाखेरि पनि अहिले मुलुक अझै पनि सरकारले एउटा उद्योग मैत्री चाहिँ वातावरण बनाउन सकेको छैन। म यति मात्रै भन्न चाहन्छु कि हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, अहिले पनि मुलुक उद्योग मैत्री छैन। अब हामीले पर्यटनलाई जोड दिएर हाम्रा अग्रज व्यक्तित्वहरू जो उद्योग क्षेत्रमा लाग्नुभएको छ, उहाँहरूले अब बिस्तारै अब त्यसलाई पल्टाएर यो भ्रमण वर्ष पुरा गर्ने र यो नेपाल भ्रमण वर्षलाई सहयोग पुर्याउने किसिमका कार्यक्रमहरू तय गर्ने र निजी क्षेत्रलाई अब भ्रमण वर्ष 2020 तर्फ डोराउनेतर्फ यहाँहरू लाग्नुहुनेछ भन्ने यहाँहरूसित विनम्र अनुरोध।
पर्यटनसँग जोडिएको खाना पनि हो र त्यसको महत्त्वपूर्ण प्रशस्त छ। त्यसले गर्दाखेरि रेबानले जुन यो सुरु गर्यो, हार्दिक बधाई दिन चाहन्छु। यसलाई 2020 मा सम्पूर्ण नेपालमा हामीले लानुपर्छ। यो सुरुवात राम्रो सुरुवात हो भनेर हामी त्यसरी ठान्छौँ। अगर नेपालको पर्यटन अगाडि बढाउने हो भने बन्दीपुरले जे गर्यो त्यो सिकेर अरू पार्ट्स अफ नेपालमा जाने र यस्तै प्रकारको हामीले काम गर्न सक्यो भने नेपालको पर्यटन त्यसै बढ्छ। त्यसले गर्दाखेरि सुझाव मैले दिने होइन, तपाईँहरूको सुझाव र तपाईँले गरेका कामहरूलाई हामीले नेपाल अधिराज्यभरि लान सक्यो भने मलाई लाग्छ नेपालको पर्यटक त्यसै बढ्छ। किन पर्यटन भन्ने न हामी नेपाल सिङ्गापुर बन्न सक्छौँ, न नेपाल थाइल्यान्ड बन्छ, न पर्यटक नेपालमा आउँछ सपिङको लागि, न नेपालमा आउँछ कोही तपाईँको चाहिँ विभिन्न स्टारबक्स या मेकडोनल्ड खानुको लागि। नेपालमा आउने कारण के हो भने यस्तै हेरिटेजलाई हामीले मेन्टेन गरेर, नेपालको कल्चरलाई मेन्टेन गरेर त्यो आधारले हामीले निम्ताउन सक्यो भने नेपालको पर्यटनको व्यवसाय मात्र होइन, हामी नेपालीहरूलाई धेरै सहयोग पुर्याउँछौँ। त्यसले गर्दाखेरि बन्दीपुरमा जुन छ हामी नेपालीहरूले सिक्नु जरुरी छ र यसलाई चाहिँ हामीले, म त भन्छु जापानिजको आधारमा यसलाई कपी गरेर अरू ठाउँमा पनि लानुपर्ने जरुरी छ। कमसेकम 2020 मा धेरै गर्नु छ, तर बन्दीपुरलाई चाहिँ विशेष एउटा हाम्रो कल्चरको सन्दर्भमा, एउटा लिटरेचरको सन्दर्भमा र एउटा हेरिटेजको सन्दर्भमा हामी तिनवटा कार्यक्रम चाहिँ अवश्य नै यहाँ गर्छौँ, जसले गर्दाखेरि मलाई लाग्छ भविष्यमा नेपालका युवाहरू जो पर्यटनमा जान चाहनुहुन्छ, नेपालमा हाँकिरहेका नेताहरूले बन्दीपुर हेरेर चाहिँ अरू नेपाल बनाउँछ भन्ने एउटा आशले पनि एउटा चाहिँ इक्जाम्पलको रूपमा केही लिएर जान्छ भन्ने हामी आश गर्छौँ। त्यसले गर्दाखेरि आज म यहाँ आउँदाखेरि मलाई यस्तो लाग्छ कि मैले धेरै सिकेँ, तर हामीले गुनासो गर्ने समय होइन यो। गुनासो गर्दैमा हामीका पर्यटक आउने सम्भावना झन् कम हुन्छ। त्यसले गर्दाखेरि यो समस्यालाई हामीले कसरी चाहिँ अगाडि बढाउने र जुन हाम्रो भिजन र मिसन छ त्यसलाई चाहिँ कसरी पुरा गर्ने भनेर हामी आन्तरिक छलफल गरिकन नेपालको जुन एउटा धक्का शब्द प्रधानमन्त्रीले प्रयोग गर्नुभएको थियो त्यो सन्दर्भमा अझ हामी छलफल गरिकन नेपालका पर्यटनको सन्दर्भमा अझ विदेशी पर्यटक कसरी ल्याउने भन्ने खालको छलफल हामी गर्ने जरुरी छ। र म निराशामा छैन, किनभने चीनको जुन समस्या त्यो केही महिनाको लागि हो, पर्यटक फर्किन्छ र जबसम्म पर्यटक फर्किँदैन तबसम्म हाम्रो घर अझ सफा गरौँ, अझ त्यसलाई मर्मत गरौँ र जब पर्यटक आउँछ नेपालले हाम्रो नेपाल के हो भनेर हामी देखाउन सकौँ र उहाँले त्यसमा रमाइलो लिएर चाहिँ उहाँ फर्किनु भन्ने चाहिँ हामीहरूले आश गरौँ। त्यसले गर्दाखेरि we have plenty of time to move Nepal forward.